दर्शकवृन्द नमस्कार। वरिष्ठ अधिवक्ताहरूले सर्वोच्च अदालत बार एसोसिएसनको चियापान कार्यक्रम बहिष्कार गरेका छन्। दशैंको अवसरमा सर्वोच्च बारले बुधबार चियापान कार्यक्रम राखेको थियो, जहाँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पनि बोलाइएको थियो। मन्त्री परिषदमा भागबण्डा खोजेको लगायतका विवादमा फँसेका प्रधान न्यायाधीशको काम कारबाहीमाथि प्रश्न उठाउनु पर्ने बेला प्रमुख अतिथि बोलाइएको भन्दै वरिष्ठ कानुन व्यवसायीहरूले सर्वोच्च बारको चियापान नै बहिष्कार गरेका छन्। आफूहरूले सङ्गठित रूपमा नभई स्वविवेकले चियापान नगएर सन्देश दिएको एक वरिष्ठ अधिवक्ताले बताए। विरोध गर्नुपर्ने सर्वोच्च बारले प्रधान न्यायाधीशको समर्थन गरेको जस्तो देखिने भएर हामी साङ्केतिक रूपमा अनुपस्थित भएका हौँ। वरिष्ठ अधिवक्ताहरूले बहिष्कार गर्ने पूर्व सूचना पाएपछि प्रधान न्यायाधीश जबरा पनि चियापान कार्यक्रममा गएनन्। सन्चो नभएको भन्दै उनी नआएको सर्वोच्च अदालतका एक पदाधिकारीले बताएका छन्। चियापान कार्यक्रममा सर्वोच्चका न्यायाधीशहरू सपना मल्ल प्रधान, हरि फुयाल, मनोज शर्मा र नहकुल सुवेदी उपस्थित थिए। सर्वोच्च बारका सचिव ऋषिराज घिमिरेले भने केही वरिष्ठ अधिवक्ताहरू भने आएको दावी गरेका छन्। केही सञ्चार माध्यमले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पनि वर्तमान मन्त्रीमण्डलमा भाग खोजेको दावी गर्दै खबर प्रकाशन गरेपछि एमाले नेता डाक्टर भट्टराईको यस्तो टिप्पणी आएको हो। तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनका सांसदले सर्वोच्च अदालतमा मुद्दा दिएपछि अदालतले राष्ट्रपतिको निर्णय बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाका साथै देउवालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्न आदेश गरेको थियो। यसअघि संविधानको धारा 76 उपधारा 5 बमोजिम बहुमत संसदको हस्ताक्षर पेश गर्दा पनि राष्ट्रपति भण्डारीले ओलीबाट पनि बहुमतकै दावी आएको भन्दै दुवैको दावी बदर गरेकी थिइन्। यता फर्स्ट लेडी डाक्टर आरजू राणा नियुक्तिदेखि सरुवा बौडा जस्ता कामकाजमा हाबी हुँदा प्रधानमन्त्री शेरबहादुर देउवा निरीह देखिन थालेका छन्। सरकारले गर्ने महत्त्वपूर्ण नियुक्ति त डाक्टर राणाकै निर्देशनमा हुने गरेको छ। हिजोबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पनि मन्त्री कोटा छुट्याइएको भन्ने समाचारको पहेली केलाउँदै जाँदा प्रधान न्यायाधीश जबराको कोटा भन्दै आरजूले आफ्नै मान्छेलाई मन्त्री बनाउन लबिङ गरेको स्रोतको दावी छ। भर्खरै मात्रै प्रधान न्यायाधीश जबराले पनि मन्त्री बनाउन कोटा राखिएको र जसको नाम चर्चामा आएको छ त्यसमा आफ्नो साइनो सम्बन्ध नै नरहेको स्पष्ट पारेका छन्। भर्खरै मात्रै उनलाई यो विषयमा स्पष्ट हुनका लागि सर्वोच्चको बार प्रतिनिधि भेट्न पुगेको थियो। उक्त भेटमा उनले आफूले कसैलाई मन्त्री बनाउन नचाहेको र यसमा आफ्नो नाम जोडिएकोमा आश्चर्य प्रकट गरेका थिए। प्रधान न्यायाधीशले आफूलाई झुटो समाचार प्रकाशित गरेर त्यसले स्वतन्त्र न्यायालयमाथि प्रहार गरेको भन्दै गुनासो पोखेका थिए। सर्वोच्च अदालत बारका अध्यक्ष प्राध्यापक पूर्णमान शाक्यको नेतृत्वमा बारको टोलीले भर्खरै प्रधान न्यायाधीश जबरालाई भेटेको थियो। खास गरी प्रधान न्यायाधीश जबराको कोटा देखाउँदै मन्त्री बनाउन लागिरहेका व्यक्तिहरू गजेन्द्र हमाल र दीपक तिमसिना हुन्। तिमसिना न्यायालय परिसरमा बिचौलियाका रूपमा परिचित छन्। हमाल भने प्रधान न्यायाधीशको आफन्त भनिएको छ, तर हमला देउवा नेतृत्वमा काङ्ग्रेस प्रजातान्त्रिक गठन हुँदा त्यही पार्टीमा सक्रिय थिए। पछिल्लो समय सरकारले गरेका महत्त्वपूर्ण नियुक्तिहरू र सरुवा बौडुवामा समेत रुष्ट बनेका छन्। अन्तत देउवाले भानुलाई स्वकीय सचिवमा नियुक्ति गरेका थिए। अहिले पनि प्रधानमन्त्री देउवाले आफ्नो सचिवालय गठन गर्न सकेका छैनन्। सचिवालयमा कसलाई राख्ने वा नराख्ने भनेर आरजूले नै हस्तक्षेप गर्न खोज्दा 86 दिन बितिसक्दा पनि प्रधानमन्त्री देउवाले सचिवालय गठन गर्न नसकेका हुन्। यसैबीच सरकार गठन भएको 84 दिन बित्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै सत्तारूढ गठबन्धनको आलोचना बढिरहेका बेला मन्त्री भागबण्डामा प्रधान न्यायाधीशलाई समेत कोटा छुट्याइएको खबरले प्रवेश पाएको हो। उच्च स्रोतका अनुसार जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीलाई यसअघि दिने सहमति भएको 5 मन्त्रालयमा एक मन्त्रालय घटाएर प्रधान न्यायाधीश निकट व्यक्तिलाई मन्त्री बनाउने तयारी सत्ता गठबन्धनले गरेको स्रोतको दावी छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार बसेको सत्ता गठबन्धन आबद्ध कार्यदलको बैठकमा समेत उपेन्द्र यादवको दल जसपा र नेकपा एकीकृत समाजवादीलाई दिने गरी यसअघि गरिएको सहमतिबाट नेपाली काङ्ग्रेस र माओवादी केन्द्र पछाडि हटेका छन्। पूर्व सहमति अनुसार काङ्ग्रेसले 7, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाले समान रूपमा 5-5 मन्त्री र एक मन्त्रालय लिने भन्ने थियो। तर आइतबार कार्यदलको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सङ्ख्याका आधारमा भन्ने विषय आयो। काङ्ग्रेस माओवादी एक कदम पछि हटे, उच्च स्रोतले भन्यो। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशका लागि पनि कोटा छुट्याउनु पर्ने विषयले प्रवेश पाएपछि राजनीतिक माहौल नै तरङ्गित बनेको छ। सत्ता गठबन्धनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई एक वा दुई मन्त्रालय दिने गरी छलफल हुँदै आइरहेको छ। तर यो विषयमा गठबन्धनभित्र असन्तुष्टि छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झनै शक्तिशाली देखिएका छन्।
माधव कुमार नेपाल पक्ष बाहिरिएपछि ओलीलाई टक्कर दिने नेता कोही देखिएका छैनन्। ललितपुर गोदावरीमा 3 दिन चलेको पहिलो विधान महाधिवेशन ओलीमय बनेको छ। यो महाधिवेशनले अबको विधि र नीतिको टुङ्गो लगाउँदै 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 13 गतेसम्म बुटवलमा गर्ने तय गरेको छ। नेतृत्वमा ओली नै दोहोरिने सम्भावना देखिन्छ। एमाले कार्यकारी पदमा 70 वर्षे उमेर हद कायमै राखे पनि ओलीलाई सुविधा दिएको देखिन्छ। कार्यकालकै बीचमा 70 वर्ष पुरा भएछ भने कार्य गर्न पाउने उपमहासचिव विष्णुप्रसाद पौडेलले बताए। कुनै पनि कमिटिको कार्यकारी पदमा 70 वर्ष पुरा नभएको अवस्थामा उम्मेद्वार हुन पाइन्छ। उपमहासचिव पौडेलले भने 70 वर्ष भन्नाले छोएको होइन, पुरा नहुन्जेलसम्म उम्मेद्वार हुन पाउने भनिएको हो। ओली आगामी फागुनमा 70 वर्ष पुग्दैछन्। नेतृत्व छान्ने महाधिवेशन मङ्सिरमै तानिएको छ। एमाले एउटै कार्यकारी पदमा दुई पटक मात्रै उम्मेद्वार हुन पाउने व्यवस्था समेत गरेको छ। उसले हारोस् वा जितोस्, उही पदमा दुई पटक मात्रै उम्मेद्वार हुने व्यवस्था गरेका छौँ, पौडेलले भने। विधान महाधिवेशनमा ओली अध्यक्ष भएपछि पार्टीको व्यवस्था, उनले पहिलो र दोस्रो पटक सरकारको नेतृत्वमा रहेको बेला गरेका कामबारे वृत्तचित्र देखाइएको थियो। प्रतिनिधिले संविधान निर्माण, नाकाबन्दी, 2074 सालको निर्वाचन परिणाम, 3.5 वर्ष सरकारमा रहँदा गरेका कामको प्रशंसा गरेका थिए। नेताहरूले ओली एमालेको मात्र होइन, राष्ट्रिय राजनीतिको केन्द्रमा रहेको बताएका थिए। नेकपा एमालेको पहिलो विधान महाधिवेशनमा 3वटा दस्तावेज सुझावसहित पारित गरेर सम्पन्न भएको थियो। असोजको 15 गतेदेखि 17 गतेसम्म चलेको विधान महाधिवेशनले राजनीतिक, साङ्गठनिक र विधान संशोधन प्रस्ताव सुझाव सहित पारित गरेको हो। विधान महाधिवेशनले पारित गरेको राजनीतिक प्रतिवेदनमा आगामी निर्वाचनबाट तीनवटै तहको सरकारमा एमालेको बहुमत कायम राख्ने कार्यदिशा तय गरिएको छ। देशभरबाट गोदावरीमा जम्मा भएका प्रतिनिधिहरूले आगामी निर्वाचनमा एकल बहुमतको केन्द्रीय सरकार बनाउने सङ्कल्प र नेतृत्वको निर्देशन लिएर फर्किएका छन्। महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथिका सुझाव र प्रश्नको जवाफ दिँदै एमाले अध्यक्ष केपी ओलीले आगामी निर्वाचनमा स्थानीय, प्रदेश र केन्द्रीय सरकारमा एमालेको एकल वर्चस्व कायम गर्ने कार्यदिशा राजनीतिक प्रतिवेदनमा रहेको र सोही अनुसार लाग्न विधान महाधिवेशनका प्रतिनिधिहरूलाई निर्देशन दिए। एमालेको साथमा कुल जनसङ्ख्याको 51% हुनुपर्ने र त्यो सम्भव रहेको भन्दै आगामी निर्वाचनपछि सङ्घीय सरकार एकल बहुमतको हुने बताए। ओलीले त्यसो भनिरहँदा महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले गडगडाहट तालीले ओलीको अभिव्यक्तिलाई स्वागत गरेका थिए। एमालेको विधान महाधिवेशनले पार्टीलाई एकबद्ध, सुदृढ र व्यापक जनआधारित बनाउने कार्यदिशा तय गरेको हो। सोही आधारमा निर्वाचनबाट पार्टीलाई बहुमत प्राप्त पहिलो शक्तिको रूपमा स्थापित गर्ने कार्यदिशा महाधिवेशनले तय गरेको हो। त्यसका लागि वडा, गाउँपालिका र निर्वाचन क्षेत्र तहमा निर्वाचनको तयारीका काममा तीव्रता दिने, मतदाता नामावली लगायत कानुन र प्राविधिक पक्षलाई चुस्त राख्ने रणनीति पनि महाधिवेशनले तयार गरेको छ। वर्तमान सरकार सञ्चालन गरिरहेको गठबन्धन दक्षिणपन्थी अवसरवादी भएको र त्यसले सञ्चालन गरेका गलत कामको विरोध गर्ने पार्टीको कार्यभार महाधिवेशनले पारित गरेको छ। त्यस्तै गरी विधान महाधिवेशनले 70 वर्ष उमेर हद कायमै राखेर त्यसलाई व्याख्या गरेको छ। विधान महाधिवेशनले गरेको व्याख्या अनुसार कुनै पनि नेता 70 वर्ष उमेर नपुग्दासम्म पदाधिकारीमा उम्मेद्वार बन्न पाउनेछन् भने पदाधिकारी रहँदा 70 वर्ष उमेर पुगे पनि उसले पूर्ण कार्यकाल काम गर्न पाउने व्यवस्था महाधिवेशनले पारित गरेको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो सरकार ढाल्न भूमिका खेल्नेहरू पार्टी विरोधी भएको बताएका छन्। पार्टीको विधान महाधिवेशनमा आफ्नो राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो भनेका हुन्। पार्टी उपमहासचिव घनश्याम भूषालतर्फ सङ्केत गर्दै उनले अघि भने, कहिले कहिले सिद्धान्त र व्यवहारमा धेरै अल्मलिन्छौँ। विरोधीले गालामा थप्पड हानिसक्छ अनि हामी शास्त्र पल्टाउन थाल्छौँ। शास्त्रले के भन्छ, यो गालामा थप्पड हान्ने विरोधी हो कि होइन? यति साह्रो शास्त्रवादी हुन जरुरी छैन। उनले अघि भने, जो तपाईँसँग लडिरहेको छ त्यो विरोधी हो, जो तपाईँसँग लडेको छैन त्यो काम गरेको छ त्यो मित्र हो। हाम्रो पार्टीका बिग्रिएका मान्छे ती हुन् जो छोडेर गए, जो यहाँ छन् त्यो सप्रिएका हुन् भन्ने छर्लङ्गै छ। एमालेको सरकार ढाल्न जसले भूमिका खेले, जसले एमालेलाई प्रतिपक्षमा पुर्यायो, ती सबै एमाले विरोधी भएको अध्यक्ष ओलीको धारणा छ। यस्तै नेकपा एमाले आफ्नो आधिकारिक लोगो पनि फेरेको छ। ललितपुरको गोदावरीमा जारी प्रथम विधान महाधिवेशनले नयाँ लोगो फेरेको हो।
उपमहासचिव विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्तावमाथि जवाफ दिने क्रममा एमालेको नयाँ लोगो प्रस्ताव गरेका हुन्। एमालेको अबको लोगो सूर्यभित्र रातो पृष्ठभूमिमा सुनौलो हँसिया हतौडा रहनेछ। महाधिवेशनका प्रतिनिधिहरूले सो लोगो ताली बजाएर पारित गरेका छन्। उता नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तानाशाहको आरोप लगाएका छन्। गृह जिल्ला तनहुँको भानु नगरपालिका 2 नारेश्वर टारमा शनिबार आयोजित पदस्थापन कार्यक्रममा उनले ओली आत्मा प्रशंसामा रमाएको टिप्पणी गरेका हुन्। अर्कोतिर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको प्रतिवाद नगरी आउँदो चुनाव नजितिने बताएका छन्। शनिबार ललितपुरमा आयोजित पार्टी कार्यक्रममा उनले अबको 1.5 वर्ष एमालेलाई गणतन्त्र विरोधी र सङ्घीयता विरोधी भनेर स्थापित गर्न पार्टी कार्यकर्तालाई आग्रह गरेका छन्। केपीको हातमा नेतृत्व छ र उनले फेरि एकचोटि माओवादीलाई सखा पार्ने रणनीति लिएका छन्। उनले 1.5 वर्षभित्र हामी सरकारमा जान्छौँ भनेका छन्। उनले भने, देशैभर एमालेसँग प्रतिवाद नगरी चुनाव जितिँदैन। यी जाली फटाहाहरूले अहिले हामीलाई हेप्न खोजेका छन्।